बालेनजीको हकमा उहाँ एउटा भिजन लिएर आउनु भएको छ। उहाँले आजभन्दा 17-18 वर्ष अगाडि जुन चाहिँ पोस्ट गर्नुभएको थियो फेसबुकमा, ट्विटरहरूमा, त्यो कुरा उहाँले अहिलेसम्म लागू गर्दै आउनु भएको छ। त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ देश बनाऊ अथवा केही गरेर देखाउँ सानै उमेरमा भन्ने हुटहुटी छ जस्तो मलाई लाग्छ। हरेकपल्ट राप्रपाले आफ्नो निर्णयहरू गर्दाखेरि राप्रपा चुक्दै गएको छ। राज संस्था भनेको नेपाल निर्माण गर्ने संस्था हो। हरेक कुराको चाहिँ एउटा सर्टेन एज हुन्छ, फुल पनि एउटा सिजनमा फुल्छ, मरिहाल्छ। यो देशको झन्डा चन्द्र सूर्य जहिलेसम्म रहिरहन्छ सायद राजाको एजेन्डा कहिले पनि सकिन्छ जस्तो मलाई लाग्दैन। देश बनाउँछ भन्नुभन्दा पनि देश नबिगार्दिए हुन्थ्यो। 190-200 तोला सुन हुने भनेको त जग्गा त्यत्तिकै छ सबैतिर, त्यत्तिकै सुन सबै नेपालीसँग भइदिएदेखि त नेपाल त स्वर्ण युगमा प्रवेश गरिहाल्थ्यो होइन। मन्त्रीहरूको सम्पत्ति हेर्नुहोस् त, जिब्रै काट्नुपर्ने मन्त्रीहरूको सम्पत्ति छ। जुन कुरा राम्रो छ पुरानो, हामीले त्यसलाई एक्सेप्ट गर्दै जानुपर्छ, पुरानो नराम्रो कुराहरूलाई छोड्दै जानुपर्छ र छोड्ने क्रममा पनि परिमार्जित गरेर चाहिँ सुधारेर अगाडि लग्न सकिन्छ कि भनेर हामीले हेर्नुपर्छ होइन। देश बनाउने हो भने राजनीतिज्ञले मात्रै बनाउने होइन, देश बनाउने हो भने कर्मचारीले पनि बनाउने हो, नागरिकले पनि बनाउने हो।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई र नयाँ वर्ष 2083 को यहाँलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न पनि चाहन्छु।
नमस्कार। मेरो पनि तपाईँ लगायत एभरेस्ट नेपालको परिवार र त्यसपछि सम्पूर्ण मेरा दर्शक महानुभावहरूलाई, मलाई माया गर्ने व्यक्तित्वहरूलाई नयाँ वर्ष 2083 को मङ्गलमय शुभकामना।
अब नयाँ साल पनि आयो र नयाँ साल आउनु केही दिन अगाडि देशले एउटा राजनीतिक रूपमा नयाँ कोल्टे फेरेको पनि परिस्थिति छ। एउटा राजनीतिक व्यक्तित्वको हिसाबले खास गरिकन यो समाजलाई नियाल्ने कोणबाट हेर्दाखेरि चाहिँ अहिलेको यो अवस्था चाहिँ कस्तो सिर्जना भइरहेको, खास गरिकन नयाँ वर्ष, नयाँ अपेक्षा, नयाँ सरकार जे देखिँदैछ त्यो कस्तो रूपमा जाँदै गरेको पाइराख्नु भएको छ?
नयाँ वर्ष त आउँछ जान्छ, नयाँ सरकार पनि आउँछ जान्छ, सबै चिज नयाँहरू फेरिन्छन् होइन, मर्छन् फेरि पालुवा आउँछ। तर देश चाहिँ नयाँ नभइदिए हुन्थ्यो, देश चाहिँ पुरानै भइदिइरह्यो हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना हो होइन। अब सबै चिज नयाँ हुँदाहुँदै कतै देश नै नाक कान काटिएर नयाँ पो हुने हो कि भन्ने एउटा डर र एउटा त्रास चाहिँ ममा छ। मेरो यति चाहना हो कि जोसुकै नयाँ हुन् होइन, जस्तोसुकै प्रकृतिको नियमै हो नयाँ हुनुपर्ने भन्ने, तर देश एउटा चाहिँ नयाँ नभइदिएर पुरानै रूपमा रहिदिएदेखि र पुरानै जुन हामीले बालापनदेखि देख्दै आएको देश थियो, जुन संस्कारवाला देश, हिन्दू सनातनी हिन्दूवाला देश होइन, त्यो हाम्रो भाषा संस्कृति रीतिरिवाजलाई संरक्षण गरेर पुरानै शैलीमा चाहिँ कार्यशैली राजनीतिक प्रणाली नयाँ होला, तर देश चलाउन चाहिँ पुरानै शैलीमा चलायो भनेदेखि चाहिँ हाम्रो देश संसारभरि एउटा अनुपम देशको रूपमा चाहिँ परिचित भइरहन्छ कि जस्तो मलाई लाग्छ।
त्यसमा पुरानो शैली भनेको कस्तो खालको शैली र तपाईँले चाहनुभएको चाहिँ नयाँ नेपालभित्रको पुरानो शैली चाहिँ कस्तो हो?
होइन, नयाँ नेपाल घरमा पनि बच्चा जन्मिन्छ, ऊ त नयाँ पात्र हो नि त, घरको त नयाँ सदस्य हो नि त। तर उसले कसलाई फलो गरिरहेको छ हुन्छ भन्दाखेरि उसले आफ्नो एन्सेस्टरहरूलाई फलो गरिरहेको हुन्छ होइन। उसले आफ्नो चाहिँ पुर्खाले चाहिँ भनौँ न मानेको रीतिरिवाज फलो गर्दै आएको हुन्छ। हो, त्यस्तो खालको चाहिँ रीतिरिवाजहरू मानिदियो भने यो देशले होइन, देश विकास मात्रै ठुलो कुरो होइन कि, तर त्यो देशको विकास त्यो देशको धर्म संस्कृति रीतिरिवाज अनुसार भएको छ कि छैन भन्ने कुरा चाहिँ ठुलो हो जस्तो मलाई लाग्छ।
अहिलेको सरकार खास गरिकन बालेन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि धार्मिक अनुष्ठानसहित बालुवाटार प्रवेश गरेका कुराहरूलाई लिएर र अहिलेको सरकार प्रमुखले बिहान 8:30 बजे नै सिंहदरबार जाने र सबै गतिविधिहरू अहिले बालुवाटारबाट लगभग बन्दै भएको, कुनै पनि कुराहरू अहिलेसम्म नभएको र सबै कामहरू सिंहदरबारबाटै भएको, इभन हिजोको दिनमा राजदूतहरू पनि उपरखुट्टी लगाएर बालुवाटारतिरै भेट्ने, मध्यराति भेट्ने त्यो अवस्थितिलाई तोड्दै त्यहीँ बरु सिंहदरबारमा नै लाइन लाएर भेट्न पर्ने जे अवस्था सिर्जना गरिएको छ, त्यसले चाहिँ कतिपयले के भनिरहेछन् भने हिजोको राजा महेन्द्रको जस्तै देश विकास गर्ने हुटहुटी र त्यो शैलीको शासन पो देखिन थाल्यो भनिरहेका छन्, त्यस्तो होइन र?
मैले भर्खरै भनेको कुरा र तपाईँको यो प्रश्न ठ्याक्कै त्यहीँनिर मिल्यो कि जुन कुरा राम्रो छ पुरानो, हामीले त्यसलाई एक्सेप्ट गर्दै जानुपर्छ, पुरानो नराम्रो कुराहरूलाई छोड्दै जानुपर्छ र छोड्ने क्रममा पनि परिमार्जित गरेर चाहिँ सुधारेर अगाडि लग्न सकिन्छ कि भनेर हामीले हेर्नुपर्छ होइन। हाम्रो यो पाशुपत क्षेत्र हो, हाम्रो शिवले सृष्टि गरेको हिमवत खण्ड हाम्रै भूभागमा पर्छ होइन। त्यसले गर्दाखेरि हामीले शिवकालीन शक्तिलाई प्रयोग किन नगर्ने भन्ने प्रश्न उठ्छ र त्यही शक्ति प्रयोग गर्ने क्रममा चाहिँ अहिलेको नयाँ सरकारले जुन हाम्रो हिन्दू र बौद्ध संस्कृति अनुसार शपथ लिनुभएको छ त्यसलाई चाहिँ सकारात्मक मान्नुपर्छ जस्तो मलाई लाग्छ होइन। र यो कुरा उहाँले सिंहदरबारबाटै सबै काम गर्न थाल्नुभयो र सिंहदरबारमा 8:30 बजे नै कर्मचारीको दौडादौड हुन थाल्यो भन्ने कुरा, यो कुरा चाहिँ नीति नियममा भर पर्छ कि यो नीति अहिलेको नीति होइन नि त होइन। हामीले विगतमा यो 35 वर्ष फलो गरेनौँ, त्यसलाई निरन्तरता दिएनौँ, बेग्लै कुरा हो नि त। किनभने हामी कर्मचारीभन्दा बढी कार्यकर्ता भयौँ, नागरिकभन्दा बढी कार्यकर्ता भयौँ होइन। त्यो कार्यकर्ता भएको नाताले हाम्रै सरकार चाहिँ हामीलाई के गर्छ र भन्ने अहम बढेर त्यो भएको हो होइन। देश बनाउने हो भने राजनीतिज्ञले मात्रै बनाउने होइन, देश बनाउने हो भने कर्मचारीले पनि बनाउने हो, नागरिकले पनि बनाउने हो, शिक्षकले पनि बनाउने हो, विद्यार्थीले पनि बनाउने हो। सबैले आफ्नो ठाउँमा बसेर आफ्नो कर्तव्य के हो र आफूले पालना गर्नुपर्ने नियम कानुन के हो त्यसलाई चाहिँ राम्रोसँग मनन गरेर पालना गरिदियो भने देश बनाउनु त्यति साह्रो गाह्रो कुरा हो जस्तो मलाई लाग्दैन।
अब यो सरकारले चाहिँ देश बनाउँछ भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
देश बनाउँछ भन्नुभन्दा पनि देश नबिगार्दिए हुन्थ्यो भन्ने म चाहिँ छु कि म हुन त मलाई यो फेरि नकारात्मक सोच भएको मान्छे भन्लान् होइन।
बिगार्ला जस्तो देखिन्छ र?
अब विगतका बहुमतका सरकारहरू हेर्दाखेरि पनि कहिले पनि बहुमतको सरकारले पूर्ण रूपमा काम गर्न पाएको छैन र एउटा कुरा। दोस्रो कुरा, बहुमतकै सरकार भयो भने पनि कतिपय नियम कानुन चेन्ज गर्न सकेका थिएन त्यो बेलामा पनि। अनि कतिपय पार्टीहरूको आफ्नो दबाबले होला स्वतन्त्र रूपमा चाहिँ सरकारले काम गर्न सकेको थिएन। अब त्यो विगतको इतिहास हेर्दाखेरि अहिले नै गएर अहिले त्यसलाई कम्पेयर नगरौँ, धेरै अगाडिको कुरा हो र अहिले धेरै पछाडि आइसक्यौँ हामी, समय कालखण्ड पनि फरक छ भन्ने प्रश्न पनि उठ्न सक्छ। तर पनि हाम्रो कार्यशैली त्यही हो, हामीले त संविधानको विरोध गर्दै आएछौँ, संविधान त्यही हो। त्यो संविधानका कतिपय बुँदाहरू चेन्ज नगरिकन, परिवर्तन नगरिकन यो सरकारले अब देशको चाहिँ स्वर्णकाल आउँछ भने जस्तो चाहिँ भन्न अलिकति गाह्रो हुन्छ कि जस्तो मलाई लाग्छ।
खैर, अब एक कोणबाट 100वटा जुन बुँदाहरू उहाँहरूले सार्वजनिक गर्नुभएको छ, एउटा खालका बाचाहरू पनि छन्, ती बाचाहरू हेर्दा चाहिँ कस्तो लाग्छ?
ती बाचाहरू सानातिना सानातिना बाचाहरू छन् होइन। आर्थिक रूपमा हामीले के के चाहिँ अर्थनीति अवलम्बन गर्छौँ त्यो बाचामा छैन। हुन त अब बजेट सेसनमा त्यो बाचा आउला होइन। त्यसपछि हाम्रो परराष्ट्र नीति के हो होइन, कागजी रूपमा हाम्रो परराष्ट्र नीति एउटा छ, तर व्यवहारिक रूपमा हाम्रा दलहरूले, योभन्दा अगाडिका दलहरूले परराष्ट्र नीतिलाई आफ्नै दलको पेवा जस्तो गरेर सञ्चालन गरे। त्यसले गर्दाखेरि हामी हाम्रो आन्तरिक नीति, हाम्रो आर्थिक नीति र हाम्रो परराष्ट्र नीतिमा स्पष्ट हुनुपर्छ। त्यति स्पष्ट नभइकन देश सञ्चालन गर्न गाह्रो हुन्छ।
आगामी दिनमा उहाँहरूले त्यो स्पष्टता देखाउनु होला। तर अहिले चाहिँ सामाजिक सञ्जालमा सबभन्दा बढी तातेको विषय चाहिँ यो क्याबिनेटका मिनिस्टरहरू सबै प्रधानमन्त्रीदेखि सबै पैसा र श्री सम्पत्तिले पनि भरिपूर्ण, इभन सुनको त त्यहाँ चाहिँ पहेँलपुर मन्त्री परिषद भयो भन्ने जे तर्कहरू छ। अब यहाँले चाहिँ हिजो पञ्चायतदेखिकै यो सम्पत्ति विवरण त सार्वजनिक पनि हुन्थ्यो, हिजोका दिनमा कस्तो हुन्थ्यो, अहिलेको यो जेनजी सरकारको जुन सुन तोला जस्तो देखियो त्यस देख्दा चाहिँ यहाँलाई कस्तो लाग्छ?
त्यत्तिकै सुन सबै नेपालीसँग भइदिएदेखि त नेपाल त स्वर्ण युगमा प्रवेश गरिहाल्थ्यो होइन। अब यो पञ्चायतकालदेखि सम्पत्ति शुद्धिकरणको चाहिँ जाँच्ने भन्ने भएको छ होइन। अब उहाँहरूलाई पनि त त्यो नियम त लागु होला नि त होइन। जस्तो अहिलेको प्रधानमन्त्रीलाई मेयर हुनुभन्दा अगाडिको उहाँको सम्पत्ति विवरण के थियो, मेयर भइसकेपछिको उहाँको सम्पत्ति विवरण के हो, त्यो पनि त जाँच होला नि त। सत्तामा बस्नेले आफूले पनि जाँच गरेर देखाइदियो भनेदेखि, आफ्नैबाट त्यो कुरा लागू गर्यो भनेदेखि अनि अरूलाई पनि लागू गर्न सजिलो हुन्छ होइन। त्यसै गरी रवि लामिछानेजीको उहाँ नेपाल आउँदाखेरि, अमेरिकाबाट नेपाल आउँदाखेरि उहाँको सम्पत्ति के थियो र अहिले उहाँसँग कति सम्पत्ति छ, त्यसलाई तुलना गरिदिए हुन्छ उहाँहरूले पनि ट्रान्सपेरेन्ट रूपमा, होइन। त्यसै गरेर सबै पार्टीका मान्छेहरूको चाहिँ सम्पत्ति शुद्धिकरणको लागि चाहिँ एकचोटि चाहिँ सबैलाई चाहिँ परीक्षण चाहिँ गर्नै पर्छ। किनभनेदेखि धेरै जनमानसमा चासो आएको छ र जनमानसको सरोकारको विषय पनि हो कि अरबौँ अरबौँ घुस खाएको छन् यिनीहरूले भनेर। यदि खाएको छैन भने डराउनु पर्ने अवस्थै भएन। यदि खाएको छ भने त्यो अरबौँ अरबौँ पैसाको चाहिँ सोर्स के हो, स्रोत त देखाउनु पर्यो। स्रोत देखाउन नसकेको हो भने त्यो सम्पत्ति त घुस खाएको हो या जनताको ट्याक्सबाट आएको पैसाको सम्पत्ति हो, त्यो त फेरि सरकारमा फिर्ता दिनुपर्ने अवस्था ल्याउन सक्छ कि सक्दैन यो सरकारले? खालि पपुलिस्ट नारा मात्रै दिएको हो कि पञ्चायतकालदेखिको चाहिँ सम्पत्ति शुद्धिकरणको अब सबैलाई चाहिँ चेक गर्ने भनेर यदि नारामै सीमित हुने हो भनेदेखि चाहिँ यो सरकार पनि फेरि धेरै दिन टिक्दैन, होइन। होइन, नियम कानुनभित्र रहेर आफूसहित अरूको पनि परीक्षण गर्न सक्छ र हिम्मत गर्छ भनेदेखि यो चाहिँ सबैभन्दा उत्तम उपाय हुनसक्छ। तर अब अहिले हेर्नुहोस् न, सरकारका मन्त्रीहरूको सम्पत्ति हेर्नुहोस् त, जिब्रै काट्नुपर्ने मन्त्रीहरूको सम्पत्ति छ, हो कि भन्नुहोस् न, एकजना दुईजनाको होइन, सबैको 190 किलो 200 किलो के अरे 190 200 तोला सुन हुने भनेको त जग्गा त्यत्तिकै छ सबैतिर, होइन। त्यो हदबन्दी उहाँलाई लाग्छ कि लाग्दैन, हदबन्दीको मापदण्ड के हो त मलाई थाहा छैन अहिले, होइन। ती सबै कुराहरूलाई चाहिँ सरकारले राम्रोसँग लागू गर्न सक्यो भने सरकार टिक्छ, होइन भनेदेखि यो पपुलिस्ट नाराले मात्रै चाहिँ सरकार टिक्दैन।
तर अब सामाजिक सञ्जाल चाहिँ कसरी तातो भने कि कमाउने स्रोतका कुराहरू पुर्ख्यौली हो के हो त, अब सम्बन्धित मन्त्रीहरूले छुट्याउनु पर्यो। जो आफैमा भरिपूर्ण छ अब ऊ भ्रष्टाचार गर्दैन। हिजोका चाहिँ एक तोला दुई अब एक कट्ठा जमिन अथवा भनौँ तिनवटा सेट मोबाइल भन्थे, लाइफस्टाइल चाहिँ सोफिस्टिकेटेड पनि गराउँथे कतिपयले। अब अहिलेका चाहिँ बरु सुरुमै लाइफस्टाइल पनि त्यही खालको छ, सम्पत्ति पनि ड्याङड्याङ देखाएका छन्, कम्तीमा अब भ्रष्टाचार चाहिँ गर्दैनन् भन्ने अपेक्षा गरे देखिन्छ।
होइन, यो मानक नै ठिक भएन। किनभनेदेखि उदाहरणको रूपमा लिउँ आरजु राणा देउवालाई, होइन। म त राणाजीको छोरी, मेरो बाउले त बन्दुकै दाइजो दिएर पठायो भनेर मैले भने होइन, उहाँले नै भन्नुभएको थियो।
हो।
मलाई खाना लाउन के दुःख छ र भन्नुहुन्छ एकातिर उहाँ, अर्कोतिर उहाँ मेरो छोराले के गरेर खाने पनि भन्नुहुन्छ, होइन। उहाँलाई चाहिँ के को दुःख थियो र त? उहाँको श्रीमान 5-5 पटकको प्रधानमन्त्री भइसक्यो, उहाँ आफै पनि परराष्ट्र मन्त्री भएको, अनि उहाँको घरमा पैसा त्यत्रो विधि डुङ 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 कपास जल्या जस्तो पैसा जल्या थियो भने उहाँलाई चाहिँ के नपुगेको थियो र त त्यत्रो पैसा सञ्चित गर्नुभयो त, होइन। त्यसै गरेर हाम्रो प्रचण्डजीको घरमा नै जल्यो पैसा भने त्यो त एआई त होइन, तर उहाँले एआई भनिदिनु भयो, पञ्चनलाई कति सजिलो बाटो खोज्नुभयो, होइन। त्यसले गर्दाखेरि त्यो नै मानक चाहिँ हुन सक्दैन, भ्रष्टाचार गर्दैन भन्ने कुरा, होइन। तर अब आफूले आफूलाई ट्रान्सपरेन्ट राख्यो भनेदेखि चाहिँ भ्रष्टाचार नगर्न पनि सक्ने वातावरण चाहिँ हुन्छ। तर अब सबै मन्त्रीहरू ले नै भ्रष्टाचार गर्दैनन् भन्न सक्ने अवस्था पनि छैन होला। बालेनजीको हकमा उहाँ एउटा भिजन लिएर आउनु भएको छ। उहाँले आजभन्दा 17-18 वर्ष अगाडि जुन चाहिँ पोस्ट गर्नुभएको थियो फेसबुकमा, ट्विटरहरूमा, त्यो कुरा उहाँले अहिलेसम्म लागू गर्दै आउनु भएको छ। त्यसले गर्दा चाहिँ उहाँलाई चाहिँ देश बनाऊ अथवा केही गरेर देखाउँ सानै उमेरमा भन्ने हुटहुटी छ जस्तो मलाई लाग्छ। तर यो संवैधानिक संयन्त्रले उहाँलाई कहिलेसम्म होइन अछुतो राख्न सक्छ र उहाँका मन्त्रीहरू कहिलेसम्म अछुतो बस्न सक्छन् त्यो हेर्न भने बाँकी नै छ।
तर त्यो त एक्सन ओरिएन्टेड पनि देखियो नि। एकजना मन्त्रीले आफ्नो श्रीमती जो बिमा बोर्डको निष्क्रिय रहनु भएको रहेछ, अगाडि नियुक्ति भए तापनि उहाँले सक्रिय गराउन खोज्नुभयो, ड्याममै राइट टु रिकल भन्दै फिर्ता बोलाइदिए।
होइन, अब हाम्रो संविधानमा राइट टु रिकल त छैन क्यारे, तर मलाई पनि त्यो कुरामा चाहिँ मलाई अलिकति एउटा कुरा चित्त बुझेन भनेदेखि मलाई तपाईँसँग कुनै कुरामा चित्त बुझेन भने तपाईँले चाहिँ मलाई चाहिँ स्पष्टीकरण दिने अवस्था चाहिँ सृजना गरिदिनुपर्छ कि, बुझ्नु भएन? जस्तो त्यो उहाँ मन्त्रीजीलाई पनि यो के हो भनेर एउटा एकचोटि स्पष्टीकरण लिनु पर्थ्यो, होइन? उहाँको आफ्नो भनाइ पनि त सुन्नु पऱ्यो नि, प्रजातान्त्रिक तवरले हो भनेदेखि त उहाँ त्यसमा मुछिनु भएको छैन कि सञ्जाला मात्रै आएको हो कि अथवा उहाँले नै गरेकै भए पनि उहाँको धारणा के छ त हामीले त्यो बुझ्ने अवसर पाएनौँ, होइन? क्याबिनेटले त्यो एउटा उहाँसँग चाहिँ सोध्नु पर्थ्यो जस्तो मलाई लाग्छ एउटा कुरा। अनि दोस्रो कुरा चाहिँ मलाई चित्त नबुझेको, राष्ट्रिय स्वतन्त्र पार्टीकै सरकार छ, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको लेटर हेडमा चाहिँ ल यो मन्त्रीलाई बर्खास्त गर र यो मन्त्रीलाई नसिहत देऊ भनेर एउटा चिठी जान्छ सामाजिक सञ्जाल मार्फत। तपाईँले एउटा घरको कोठाबाट अर्को घरको कोठामा त ढोका ढकढक गरेर भने पनि भयो, फोन गरेर भने पनि भयो, होइन? तर चिठी चाहिँ सामाजिक सञ्जालबाट चाहिँ सरकारले चाहिँ यो सरकारलाई चाहिँ दबाब दिएको जस्तो गरी एउटा चिठी गयो पार्टीबाट। त्यो पनि राम्रो प्रक्रिया हो जस्तो मलाई लाग्दैन कि। उहाँको त आन्तरिक मामला हो नि त, कसलाई राख्ने कसलाई निकाल्ने भनेर टेबल टक गरेर छलफल गरेर निकालिदिएको भए भइहाल्थ्यो नि, होइन? एउटा अर्कै पार्टी जो पार्टी सरकारमा छैन त्यो पार्टीले चिठी लेखाए जस्तो चिठी लेखेर ल फलानालाई बहिष्कार गर त, के अरे बर्खास्त गर त भनेर चिठी लेखेको तौर तरिका चाहिँ अलिकति मिलेन कि जस्तो मलाई लाग्छ। त्यो पनि
अब त्यो त जस्तो यो बिचमा उपसभामुख चयनको प्रक्रियामा राप्रपा चाहिँ छाती पिट्दैछ कि हामीलाई धोका भयो भन्ने कोणबाट सभापतिसँग फोन भएको थियो अरे रासोपाको, उता प्रधानमन्त्रीको आफ्नै कोणबाट, पछि अब अन्त्यमा चाहिँ नि अब जेनजी उपसभामुख बन्नुभयो, त्यहाँभित्र पनि धोकाधडी चलो यो खालको भन्ने छ। र त्यसो यो कोणबाट हेर्दा हिजोका ती घटनाक्रमहरू हेर्दा त्यो रासोपाभित्र एक खालको अब बिस्तार बिस्तार त्यो गुट मौलाएको पाउनुभएको छ।
होइन, ठुलो समूहमा बसेपछि त्यहाँ साना साना गुट उपगुटहरू त भइ नै रहन्छन्, होइन? त्यसलाई धेरै ठुलो एक्ज्याजुरेट पनि गर्नु हुँदैन अहिलेसम्म भनौँ, होइन? अब ठुलै विवाद निस्केर आयो भने त फेरि त्यसमा नि बोल्नुपर्ने हुन्छ। तर के भने उपसभामुखको हकमा भने चाहिँ अब उहाँहरू नयाँ पार्टी भएको भएर सबै अब तपाईँले भने जस्तै नयाँ पार्टी, नयाँ उत्साह, नयाँ उमेर, युवा उमेर, होइन? यो सबैले गर्दाखेरि उहाँहरू चाहिँ डङ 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 काम गर्न खोज्दाखेरि कतै डङ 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 काम नभएको हो कि जस्तो देखियो। कम्युनिकेसन भएन कि उहाँहरूको सम्बन्धमा चाहिँ कम्युनिकेसन ग्याप देखियो, होइन? त्यसले गर्दाखेरि त्यो भएको हो कि जस्तो लाग्छ। अब अर्को कुरा हेर्नुहुन्छ भनेदेखि राप्रपाको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ हुन त म राप्रपाको सदस्य होइन, तर एउटा राष्ट्रवादी धारमा राप्रपा उभिएको नाताले यतिसम्म चाहिँ मैले भन्न पाउँछु कि जस्तो मलाई के लाग्छ भनेदेखि जब हाम्रो राष्ट्रवादी धारहरूले चाहिँ निर्वाचनै बहिष्कार गर्ने भन्ने एउटा निर्णयमा पुगिसकेपछि राप्रपाले निर्वाचन बहिष्कार गरेन, होइन? राप्रपा आफ्नो विचार र सिद्धान्तबाट त्यहीँ स्खलन भयो, होइन? त्यसपछि अब त्यसको परिणाम राप्रपाले जम्मा 5वटा सिट ल्यायो, एउटा मात्रै ल्यायो प्रत्यक्षमा, होइन? त्यसको परिणाम देख्दा देख्दै पनि र राप्रपा यो संविधानको विरोधी, संविधानै खारेज गर्नुपर्छ भन्दै हिँडिरहेको छ, होइन? भलै कमल थापाको पालामा उहाँहरूले नोट अफ डिसेन्ट लेखेर भने संविधान त पास गरेकै हो, होइन? उहाँहरूको दोहोरो भूमिका जस्तो देखिन्छ कि। गइसकेपछि अब 5जना मात्रै आइसकेपछि फेरि उहाँहरूले चाहिँ फेरि एउटा पदको लागि चाहिँ दौडन हुँदैन थियो कि जस्तो मलाई लाग्छ कि। किनभने जुन संविधानको विरोध गरेको छ त्यो पदमा गएपछि त त्यही संवैधानिक परिषदभित्र पनि गइन्छ नि त। अनि त्यही संवैधानिक परिषदभित्र गइसकेपछि अनि त्यही संविधानलाई स्ट्रेन्थेन गर्न चाहिँ उहाँहरू फेरि त्यहाँ पदमा जाने, यो त विरोधाभास भयो नि त। उहाँहरू त सशक्त रूपमा बाहिर बसेर सशक्त प्रतिपक्षको भूमिकामै निर्वाह गर्नुपर्ने थियो। हरेकपल्ट राप्रपाले आफ्नो निर्णयहरू गर्दाखेरि राप्रपा चुक्दै गएको छ। त्यो चुक्दै गएको कारणले नै राप्रपालाई अहिले राष्ट्रिय धारमा लागेका व्यक्तिहरू, समूहहरू, संस्थाहरू सबैले चाहिँ छोड्दै गइरहेका छन्।
अनि राप्रपालाई फेरि यस्तो सभामुख उपसभामुख चाहिँ अलि प्यारो हुँदो रहेछ क्या। अब यो सङ्घीय संरचनाभित्र ऊ सकभर गणतन्त्रै खारेज गरौँ भन्छ, यो संरचनाभित्रका ती पदहरू चाहिँ ऊ हत्याउन सकभर खोजिहाल्छ। यसमा पनि अब 5 सिट किन नहोस् ट्राई मारिदिएकै परिस्थिति भयो। अरू प्रादेशिक संरचनाभित्रको त ठाउँ ठाउँका सभामुखहरू उसले खाइरहेकै छ। तर अहिले पछिल्लो समय चाहिँ राप्रपाभित्र एक खालको परिस्थिति सिर्जना भयो, अब यो पार्टी पनि फुट्छ भन्ने कोणबाट राप्रपा फुट्ने विषय र त्यसैसँग जोडिने राज संस्थासँग सम्बन्धित विषय र राष्ट्रिय एजेन्डालाई समाउने विषय तादात्म्यता छ कि छैन? अब
होइन, राप्रपाले मात्रै राज संस्थाको भारी बोकेको छ भन्ने हिसाबमा चाहिँ म छैन, होइन? म जस्तो स्वतन्त्र मान्छेहरू, स्वतन्त्र संस्थाहरू थुप्रै छन् यहाँ, होइन? बाहिर राजनीति गर्न नआएका मात्रै हुन्, होइन? हामीले प्रत्येकपल्ट भन्दै आएका छौँ कि राज संस्था भनेको नेपाल निर्माण गर्ने संस्था हो। यो नेपाल निर्माण गर्ने संस्थाको परिधिभित्र रहेका नागरिकहरू सबैको अभिभावक भनेको राज संस्था हो, हैन। कसैले स्वतन्त्र रूपमा चाहिँ बाहिर आएर माने पनि, कसैले चाहिँ बाहिर नमाने पनि, भित्रभित्रै मनमा भए पनि भन्छन् नि, मनमा त हरि हुन्छ नि भन्छन् नि, मनमा हरि भएको भएदेखि उहाँहरू सबैले राज संस्थालाई मान्नुभएको छ, नमानेको होइन, होइन। तर राजनैतिक मैदानमा अब यो जोड घटाउको खेलमा कहिले मान्ने कहिले नमान्ने, कहिले गाली गर्ने कहिले गाली नगर्ने भन्ने परिस्थिति देखा परेको मात्रै हो, होइन। राज संस्था भनेको सबैको संस्था हो र सबैको अभिभावकीय संस्था हो, हुनुपर्छ र हुन्छ पनि भन्ने चाहिँ मेरो धारणा छ, होइन। अब राप्रपा टुक्रिने कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ राप्रपाको कमल थापाजीको अध्यक्ष भएको बेलादेखि र अहिलेको अध्यक्ष भएको बेलासम्म पनि राप्रपा कतिपय अवस्थामा आफ्नो सिद्धान्त र आचरणमा चुकेको छ, हैन। त्यो चुकेको कारणले गर्दाखेरि अब राप्रपा यही रूपमा अगाडि बढ्यो भने अब राप्रपा फेरि हुने चुनावमा सायद शून्यमा नै पुग्न सक्छ, हैन। र त्यो शून्यमा पुग्न नदिनको लागि राप्रपाको यो दोधारे नीतिको चाहिँ विरोध गरेर नि भनौँ नि अब के भन्छ प्यासिभ बसेको मान्छेहरू चाहिँ अलिकति सलबलाउन थाप्या हो कि जस्तो लाग्छ मलाई अहिले। कि त राप्रपालाई अब स्पष्ट रूपमा आफ्नो धार बोकेर अगाडि बढाउने र युवाहरूलाई बढी समाहित गर्ने भन्ने हिसाबमा, अनि होइन भने चाहिँ राप्रपा यही रूपमा जान्छ भनेदेखि चाहिँ अब हामी राप्रपामा नबस्ने, छोडेर हिँड्ने, गर्न मन लागे राजनीति गर्ने, गर्न मन नलागे राजनीति नगर्ने भन्ने अवस्थामा पनि कति युवाहरू पुगेको मैले देखेको छु, होइन। त्यसले गर्दाखेरि अब नमिलेर घाँटी जोडेर बस्नुभन्दा बरु छुट्टिएर चाहिँ आफ्नो चाहिँ कर्म गरेर खाए भइहाल्यो नि भन्ने चाहिँ मेरो चाहिँ आफ्नो धारणा छ क्या।
त्यो चाहिँ यहाँको सुझाव। मानव राप्रपाभित्र अहिले जे धार मौलाउँदैछ, दुर्गा प्रसाईहरू सहित समेटिएर एउटा नयाँ पार्टी बनाउने भन्ने हो हल्लाहरू जसरी सार्वजनिक भइरहेको छ, त्यो परिस्थिति सिर्जना भयो भने अब यहाँ पनि एक खालको राजनीतिक चेत भएको व्यक्तित्व हुनुहुन्छ र राजनीतिलाई अब अगाडि बढाउनुपर्छ भन्ने सोचमा हुनुहुन्छ, त्यसमा अब सबैजना लाग्ने परिस्थिति छ कि छैन यहाँ सहित?
होइन, मैले अहिले त्यसरी त सुनेको छैन। अब ठुलै राजनीतिक पार्टी दर्ता गरेर चाहिँ अब यसरी छुट्टिएर बनिहाल्ने भन्ने मैले चाहिँ सुनेको छैन, नसुनेको कुरा होइन। तर अब राप्रपा टुक्रिने पहिला पनि धेरैचोटि टुक्रिरहेको हो, होइन, झन्डै 2-3 वर्ष अगाडि पनि टुक्रिएकै हो, होइन। त्यसले गर्दाखेरि फेरि टुक्रिने फेरि जोड्ने फेरि टुक्रिने फेरि जोड्ने गरेर त्यो चुडिएको माला उने जस्तो हरेकपल्ट उनिँदै फेरि लाउँदै फेरि चुडिँदै गर्नुभन्दा बरु नयाँ युवाको जमातहरू मिलेर र धेरै राप्रपामा त पञ्चायतकालदेखिका मान्छेहरू छन् नि त, ती पञ्चायतकालदेखिको मान्छेहरूको चाहिँ अभिभावकको भूमिका मात्रै रहनुपर्छ कि, संरक्षक जस्तो मात्रै रहनुपर्छ कि। उहाँहरूको इन्टरफेरेन्सले गर्दाखेरि नै अहिले चाहिँ राप्रपा यो अवस्थामा पुगेको हो कि जस्तो मलाई भान हुन्छ। मैले उहाँहरूलाई दोष दिन खोजेको होइन, मलाई भान हुन्छ, होइन। हरेक कुराको चाहिँ एउटा सर्टेन एज हुन्छ, फुल पनि एउटा सिजनमा फुल्छ मरिहाल्छ, होइन। त्यसले गर्दा राजनीति गर्ने पनि एउटा सर्टेन एज चाहिँ हामीले हाम्रो न हाम्रो संविधानले तोकेको छ न कुनै पार्टीका विधानले तोकेको छ, होइन। एमाले योभन्दा अगाडि तोकेको थियो के अरे, त्यो पनि खारेज गर्यो फेरि, होइन।
हो,
त्यसले गर्दाखेरि त्यसको पनि एउटा चाहिँ उमेर आयु हुनु पऱ्यो क्या, यो आयुसम्म राजनीति गर्ने, यो आयुपछि राजनीति नगर्ने, उहाँहरूले चाहिँ संरक्षकको भूमिका गर्ने भनेर बस्यो भने चाहिँ ठिकै होला। नभए फेरि राप्रपा टुक्रेर अर्को राप्रपा बन्ने भन्यो भने चाहिँ म त्यसलाई चाहिँ एकदम राम्रो ध्वनि जस्तो मलाई लागेन, होइन। होइन, अब राप्रपा छोडिदिने अनि नयाँ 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 सिराबाट नयाँ पार्टी नयाँ उत्साहका साथ नयाँ युवाहरूको साथमा अगाडि बढ्ने हो भनेदेखि चाहिँ त्यसले चाहिँ केही राम्रो सन्देश दिन्छ कि जस्तो मलाई लाग्छ।
नयाँ युवा नयाँ उत्साह त अहिले एक खालको यो चुनावी जनमतले देखाइसक्यो। तर अहिले के भनिरहेका छन् भने जति बेला यो चुनावभन्दा अगाडि, जेनजी आन्दोलनभन्दा अगाडि एक खालको अवस्था थियो, राजासँग सम्बन्धित विषय, राजाका एजेन्डासँग सम्बन्धित विषय, तर अब अहिले त राजाको एजेन्डा चाहिँ नि सकिसक्यो, अब राजावादी एजेन्डा बोक्नेहरू सबल आउन सक्दैनन् भन्न थालेका छन् बजारमा।
होइन, राजावादी एजेन्डा बोक्नेहरू सलबलाउन सक्दैनन् भनेको यदि सत्य हो भने त अहिले तपाईँ मकहाँ आउँदै आउनुहुन्न थियो नि। तपाईँ त मकहाँ हुनुहुन्छ अहिले, हामी वार्ता गर्दैछौँ यो देशमा अझै के हुन्छ, कसरी गर्न सकिन्छ भनेर। हाम्रो मन्थन सानै होस् तर हामी पनि त मन्थन त गरिरहेछौँ नि त, होइन र?
यो देश जसले बनायो हैन, यो देशलाई आधुनिक विकासको नयाँ मोडल दिएर जसले यहाँसम्म पुर्यायो र यो देशमा गुमिसकेको प्रजातन्त्र जसले स्थापित गर्यो त्यो व्यक्तिहरू को हो त? यही राजाका पुर्खाहरू होइन र? भन्नुहोस् न, पृथ्वीनारायण शाहले 22-23 वर्षको उमेरमा, जुन उमेरमा अहिले नाबालक बच्चाहरू भनिन्छन्, ओ मेरो छोरा घरबाट आइपुगेन, कहाँ गएछ, के गरेछ भनिन्छ अहिलेको अवस्थामा, त्यो बेलामा पृथ्वीनारायण शाहले खुकुरी र खोडा लिएर एकीकरण गर्न त हिँडेकै हो नि। उनले एकीकरण नगरिदिएको भए न हामी यहाँ रहन्थ्यौँ न हामी नेपाली भन्न पाउँथ्यौँ। त्यसपछि 104 वर्ष गुमियो प्रजातन्त्र। दरबारको जेलमा बसेर मेरा जनताले दुध र भात त खान पाएका छन् हगि भनेर त्यही जसले चाहिँ प्रजातन्त्र चाहिँ बन्दीमा बनायो त्यसैलाई सोध्ने राजाहरू थिए र ती राजाले विद्रोह गरेर नेपालमा प्रजातन्त्र ल्याएको होइन र? यहाँ जतिसुकै पार्टीहरूले हामीले प्रजातन्त्र ल्यायौँ, हामीले यस्तो ल्यायौँ भनेर जतिसुकै ठुलो आवाज निकाले पनि त्यो बेलामा त्यो प्रजातन्त्र त्यो बेलामा ती राजाले नल्याइदिएको भए, त्रिभुवन राजाले नल्याइदिएको भए अहिले उहाँहरूले यहाँ बसेर यस्तो राजनीतिक चलखेल गर्न पाउनुहुन्थ्यो त? पाउनुहुन्न थिएन नि। अनि त्यसपछि नेपाललाई आधुनिकीकरणमा, विकासको मोडमा संयुक्त राष्ट्रसङ्घमा लगेर चाहिँ नेपाललाई चाहिँ नेपाल सोभरेन कन्ट्री हो भनेर सदस्य दिलाउनु, भन्नुहोस् न, कतिपय अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको स्वतन्त्र भूमिका र निष्पक्ष भूमिका अनि त्यसपछि नेपालको चाहिँ एउटा चाहिँ सशक्त छवि राख्न सक्षम हुने राजा महेन्द्र, जसले नेपालमा विकासका कैयौँ पूर्वाधारहरू बनाइदिएका थिए, अनि ती राजाहरूको चाहिँ दिन सकियो होइन। अनि त्यसपछि चप्पल पड्काउँदै आएका भुइँफुट्टे राजा, मै हुँ राजा भन्नेहरू, हिजो अस्ति त तपाईँले 35 वर्ष सुन्नुभयो नि त, ए हामी नै हो राजा, को राजा अब भन्थे। ती भुइँफुट्टा राजाहरूको चाहिँ दिन कहिले पनि नसकिने भन्ने काहीँ हुन्छ र? यो देश जहिलेसम्म रहिरहन्छ, हेर्नुहोस् मलाई कहाँ लाग्छ भने यो देश जहिलेसम्म रहिरहन्छ, अघि मैले भने नि देशको नाक कान चाहिँ नकाटियोस् भनेर, यो देशको झन्डा चन्द्र सूर्य जहिलेसम्म रहिरहन्छ सायद राजाको एजेन्डा कहिले पनि सकिन्छ जस्तो मलाई लाग्दैन।
अब खै एजेन्डा चाहिँ रहिराख्ने, तर त्यसलाई फेरि जनमतले अभिव्यक्त गर्नुपर्छ होला।
हामीलाई होइन भन्दैछु,
तर अब हालसालैको जनमतले मुस्किलले त्यो पनि त्यहाँ उपर दुर्गममा एउटा सिट जितेर राप्रपाले अनि बल्ल बल्ल राष्ट्रिय दलको सम्म चाहिँ नि रहनु परेको परिस्थिति छ।
नै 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 होइन, त्यो त त्यसलाई राष्ट्र, मैले अघि नै भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै राजाको ठेक्का पट्टा लिने ठेकदार होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै म राजाको चाहिँ ठेकदार हुँ भनेर यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो भन्छ भने त्यो गलत हो। किनभने यो निर्वाचन हामीले बहिष्कार गरेका थियौँ राष्ट्रवादीहरू सबैले, र राप्रपाले बहिष्कार नगर्दाखेरिको परिणति यो हो भनेर त मैले भनेँ नि त, बुझ्नु भएन? उसले बहिष्कार गरेर एउटा सशक्त प्रतिपक्षको भूमिकामा सडकमा हान्छौँ हामी हुन्छौँ भनेर भनिदिएको भएदेखि त अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा नरहला त्यो बेग्लै कुरा, तर उसको उचाइ त राष्ट्रवादको नाममा उसको उचाइ त सगरमाथाको उचाइ बन्थ्यो नि त, तर उसले त्यो बनाउने मौका चुकायो कि, बुझ्नु भएन? एउटा कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो अब खालि यसै यसै गफ गर्ने माध्यम मात्रै बन्न सक्छ भनेर, होइन, त्यो पनि हुँदैन। त्यो किन हुँदैन भनेदेखि अब राज संस्थाको एजेन्डा बोक्ने मान्छेहरू थुप्रै छन्, काङ्ग्रेसभित्र पनि छन्, एमाले भित्र पनि छन्। कङ्ग्रेस यदि विश्वेश्वर प्रसाद कोइरालाले बनाएको हो पार्टी भनेदेखि त्यो पार्टीले राष्ट्रिय राज संस्थाको एजेन्डालाई ओझेलमा पार्यो होला, तर मरिसकेका छैन त्यहाँभित्र पनि।
होइन, त्यो त आएकै छन्, तर अहिले त ड्राइभिङ फोर्समा को छ भन्ने कुराले अर्थ राख्छ। भलै केही व्यक्तिहरू के भन्नुहुन्छ भने कि बालेन्द्र शाहको बुवा त्यो आयुर्वेदको पोइन्ट अफ भ्यूबाट निकटस्थ, उहाँलाई एक खालको आस्था रहेको कुराहरू, र अहिले बालेन शाहले जसलाई अथवा प्रधानमन्त्रीले जसलाई संविधानको संशोधनको कार्यदलको जिम्मेवारी तोक्नु भएको छ, उहाँले हिजो सामाजिक सञ्जालमा लेखेको विषय चाहिँ राजालाई ल्याउनु पर्यो भन्ने कोणबाट रहेको विषय, त्यो कोणबाट जोड्दाखेरि चाहिँ कतिपयले के भनिरहेका छन् भने कि कुनै न कुनै कोणबाट रासोपाले ल्याइदिन्छ कि भन्ने एउटा झिनो आशा छ है भन्ने खालको पनि कुराहरू गर्छन्। तर रासोपाभित्रै यस्ता व्यक्तिहरू पनि छन् जो हिन्दू धर्म मान्नेहरू रासोपामा हटाउन सक्दैनन् भनिरहेका छन्, राजाको एजेन्डा ल्याउनेहरू खबरदार भनिरहेका छन्। त्यो परिस्थितिमा यो एजेन्डा अब सकिन्छ कि अब अगाडि बढ्न सक्छ त? कसले बढाइदिने? किनभने आजको दिनमा करिबन 2/3 त यो सरकारै छ।
अब हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा अट्दैन भन्ने मान्छेहरूले घन्टी बजाएर गृह प्रवेश गरेको चाहिँ देखिहाल्नुभयो है। कथनी र करणीमा कति फरक हुँदो रहेछ यो पशुपतिले रक्षा गरेको देशमा भन्ने कुरा त उहाँले बुझ्नुभयो होला नि त। अब यदि उहाँले यो देशको धर्म, संस्कृति, रीति रिवाजको विरुद्धमा बोल्दै जानुहुन्छ भने भोलि त्यसैलाई अनुसरण गर्दै फेरि जनतालाई देखाएर जग हँसाउने काम गर्दै हुनुहुन्छ क्या उहाँहरूले। उहाँहरू जस्तो पढेको मान्छेले त अलिकति कुरा बुझेर मात्रै बोल्दै हुन्थ्यो। उहाँले कुन आवेशमा आएर अथवा भोटलाई चाहिँ टार्गेट गरेर बोल्नु भएको हो कि अथवा उहाँलाई कसैले बोल्न लाएर बोल्नु भएको हो, त्यो उहाँहरूको कुरा हो। तर जुन कुरो उहाँले बोल्नुभयो त्यही कुरो फेरि नगरेर गृह प्रवेश गराए भए भइहाल्थ्यो नि त, फेरि किन त्यसरी गृह प्रवेश गरेको, मैले नबुझेको कुरा के। त्यसले गर्दाखेरि जति जसले यो देशको विरोध गर्छ, जसले राज संस्थाको विरोध गर्छ, जसले यो देशलाई हिन्दू अधिराज्य बन्न दिन हुँदैन, हिन्दूको नामो निशान मेटाउनु पर्छ भन्छ, ती व्यक्तिहरूलाई एउटा दैविक शक्ति भएको देश हो यो, हैन। तन्त्रको पनि शक्ति छ यहाँ, शिवको पनि शक्ति छ यहाँ, बुद्धको शान्ति छ यहाँ, भन्नुहोस् न। यी सबै शक्तिहरूले गर्दाखेरि ती व्यक्तिहरूको चाहिँ सत्यानाश हुन्छ भन्छु म त। सर्वनाश पनि हुन्छ, सत्यानाश पनि हुन्छ भन्छु म। त्यो एउटा हाम्रो भनौँ न एउटा चाहिँ स्पिरिचुअल पावर हो यो देशको। त्यसलाई कसैले पनि नकार्न पनि सक्दैन, त्यसलाई कसैले पनि हेला गर्न पनि सक्दैन।
अनि राजा ल्याउने विषय, राज संस्थाको एजेन्डा स्थापित गर्ने विषय यो सरकार र यो राजनीतिक दल मार्फत सम्भावना छ कि छैन?
ए तपाईँसँग त्यो कुरा डिस्कनेक्ट भयो
यो कार्यदलले त काम सुरु गरिरहेछ,
होइन। हेर्नुहोस्, अब होइन, अब मैले अघि नै भने राज संस्थाको एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै ठेक्का होइन भनेर। अब अहिले आएर फेरि त्यो ठेक्का चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि दिने चाहिँ होइन, उसले लिने पनि होइन। राज संस्था समग्र नेपाल र नेपालीको संस्था हो, होइन। यो देशलाई सुरक्षित राख्न, यो देशलाई चाहिँ एउटा कल्चरल रूपको रूपमा विश्व मानचित्रमा देखाउन, जस्तो पहिला हाम्रो यो विश्वमा एकमात्र हिन्दू राष्ट्र थियो, होइन। हामीले गर्व गर्थ्यौँ बाहिर जाँदाखेरि पनि, तिमीहरू कहाँबाट आएको भन्दाखेरि हामी विश्वको एउटा मात्र हिन्दू राष्ट्र जहाँ बुद्ध जन्मिएका पनि थिए, हामी त्यो देशबाट आएको भन्ने मान्छेहरू हामी थियौँ कि बाहिर कन्फरेन्सहरूमा, सेमिनारहरूमा जाँदाखेरि। त्यो भन्दाखेरि ओहो अघि तिमीहरूको देश भन्थे। अनि त्यो बेला गुगल सुगल त केही पनि थिएन। अनि उनीहरूले के भन्छ, कहाँ छ तेरो देश भन्थे। अनि हामी दुईवटा विशाल छिमेकी छन् बिचमा, त्यसमा हामी चाहिँ बिचमा स्यान्डविच जस्तो सानो देश छौँ हामी, तर हामी नेचुरली यति धेरै रिच छौँ कि संसारमा सबैभन्दा बढी रिच, नेचुरली रिच कन्ट्री चाहिँ हामी नै होला, हामी सानो छ भौगोलिक रूपमा भन्थ्यौँ हामी। तर अहिले त्यो भन्नुपर्ने अवस्था पनि छैन, होइन। अहिले त गुगलहरूमा सबै कुरा देखिएको छ। भनेपछि यो देशलाई यसरी अगाडि बढाउन सकिन्छ नि, एउटा मात्रै पार्टीलाई जिम्मा दिने होइन, एउटा मात्रै संस्थालाई जिम्मा दिने होइन कि यो देश हामी सबै नेपालीले बनाउने हो, राज संस्था पनि हामी सबै नेपालीले ल्याउने हो। यो देशलाई आवश्यक हुन्छ राज संस्था। यो देशलाई जब आवश्यक पर्दा यो राज संस्थाले चाहिँ के अरे त्यो खुँडा लिएर यो देशको रक्षा गरेको छ भनेदेखि, नेपाल अङ्ग्रेज युद्ध लडेर नेपाललाई रक्षा गरेको छ भने, नेपालले भोटसँग लडाइँ गरेर यो देशलाई जोगाएको छ भनेदेखि अब पनि देश जोगाउने बेलामा राज संस्थाको अपरिहार्यता खड्किन्छ र त्यो खड्केको बेलामा तपाईँ हामीले जुनसुकै पार्टीले पनि देश जोगाउने कि नजोगाउने होइन, राज संस्था ल्याएर कहाँ देश जोगाउने, अब जे पर्ला पर्ला भर्सेली परोस् भनेर छोडिदिने हो त होइन नि, होइन, त्यो नगर्ला। तर राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले पनि ल्याउँदाखेरि त्यो अलिकति हामीलाई पनि मान्य हुँदैन, किनभने एउटा पार्टीको जस्तो मात्रै हुन्छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले बहुमतको सरकार छ, उसले संविधान संशोधन गरेर उसले अल पार्टीहरू सबै पार्टीसँग चाहिँ समन्वय गरेर सबै पार्टी मिलेर ल्यायो भने त्यो जस्तो राम्रो विकल्प अरू केही पनि हुँदैन कि त्यो कन्फ्रोन्टेसनमा नै कसै पनि जानु पर्दैन।
त्यो सम्भावना छ र भने
होइन, त्यो सम्भावना भनेको त जहिले पनि ढोका खुला हुन्छ नि, होइन र? होइन,
सम्भावनाका ढोकाहरू खुल्ला होलान्, त्यो चाहिँ थ्योरिटिकल रूपमा। अहिले प्र्याक्टिकल्ली हेर्दाखेरि यी पुराना राजनीतिक दल अलि अगाडि चर्चामा पनि आयो, त्यो विषय पनि यहाँले प्रश्न पारिदिनु होला कि गत भदौ 26 गते जेनजीको एउटा समूहले राजालाई चाहिँ नि गुहारेको कुराहरू, पछि राजाले राजनीतिक दलहरू सबैले सहमति गर्छन् भनेदेखि मात्रै नत्र हुँदैन भनेर नकारेको कुराहरू, त्यसैसँग रहेर जोडिने यी विषयहरू, त्यो कतिको प्रोभाबिलिटीमा?
होइन, हेर्नुहोस्, मैले भर्खरै भने नि, सबै पार्टीहरूले समन्वय गरेर सल्लाह गरेर चाहिँ ल्याउने हो भने राजा पनि आउने कुरा हो, होइन।
तपाईँले भन्नुभयो राजा आफूले पनि म आउँदिनँ भनेर, एउटा पार्टी र एउटा व्यक्तिको लहै लहैमा त राज संस्था हिँड्दैन नि त। त्यो हिँड्ने संस्था हो र भने तपाईँ हामी जस्तो होइन नि, अहिले घरबाट मन लाग्यो भने फुत्त बाहिर निस्क्यो, दौडेर गयो उता, दौडेर आयो, त्यो त होइन नि त, होइन। जेएनजीको आन्दोलनपछि राज संस्था आएको भएदेखि त्यो एउटा समूहले मात्रै राज संस्था ल्याएको हुन्थ्यो, होइन। त्यो बेलासम्मको निर्वाचनको त ठुलो मतदाता सङ्ख्या भएको एउटा पार्टीहरू त बाहिरै रहन्थे नि त। अहिले पो निर्वाचन भयो, त्यो बेलाको निर्वाचनमा त त्यही ठुला पार्टीहरू थिए नि त। भने निषेधको राजनीति गरेर एउटा मात्रै पक्षको राजा बनाउन खोजिरहेछ यहाँ। त्यो निषेधको राजनीति गरेर एउटा पक्षको मात्रै राजा हुँदैन। नेपाल भनेको राजा भनेको त नेपाल पक्षको हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र राज संस्थाले पनि सायद त्यही मान्यता बोकेको कारणले गर्दाखेरि ऊ एकपक्षीय भएर गद्दीमा आउन नचाहेको हो कि जस्तो मलाई लाग्छ।
फर्किने आधार के छ त? त्यसो भए नेपालमा अब राज संस्था पुनर्स्थापनाको आधार के छ?
हेर्नुहोस्, आधार केही पनि देखिँदैन, होइन। अहिले म तपाईँलाई सानो कुरा गरौँ, जेएनजी आन्दोलन हुन्छ र बालेन शाह प्रधानमन्त्री हुन्छ भन्ने आधार कतै देख्नु भएको थियो त? थिएन, होइन। देश काल समयले गर्दाखेरि त्यस्ता आधारहरू निर्माण हुन्छन्, ती आधारहरूले देशहित गर्ने काम गर्छन् भन्ने मेरो मान्यता हो र म त्यसैमा विश्वास गर्छु। बालेनजीलाई पनि देशहित र निर्माण गर्नुहुन्छ भनेर जनताले मत दिएका छन्। यदि उहाँ सानोतिनो कुरामा चुक्नुभयो भने उहाँलाई पनि फेरि जनताले अर्कोपल्ट यही रूपमा यसै गरी मत दिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
अब बालेन्द्र पनि उहाँ शाह नै हुनुहुन्छ, तर अब उहाँ शाह चाहिँ हिजो यो देश निर्माताहरूको शाहको वंशज होइन, तर शाहले नै लिड गर्ने त हो नि भन्ने खालको पनि तर्कहरू आए है बाहिर चाहिँ।
अनि त्यो जातीयतामा हामी जानु हुँदैन, होइन। जातीयतामा जाँदाखेरि हाम्रो देशमा यति धेरै 100 भन्दा बढी जात जाति, 120 भन्दा बढी भाषा भाषी भएको देश हो यो। त्यसले गर्दा देश टुक्राउने कुरा मात्रै हुन्छ यो जातीयताको कुरा गर्दाखेरि चाहिँ। यो देशको संविधान र कानुनले सबै जात जातिलाई प्रधानमन्त्री जस्तो सर्वोच्च पदमा पुग्ने छुट दिएको छ, जुनसुकै जाति भयो भने पनि। र उहाँहरू त्यो पदमा पुग्ने व्यक्तिहरूले पनि जातिगत अवधारणा राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो उक्साउने र खसाउने जुन समूह नेपालमा जहिले पनि हुन्छन्, भ्यागुताको खुट्टा तान्ने भने जस्तो समूह नेपालमा जहिले पनि हुन्छन्, त्यो समूहहरूको चाहिँ यो कुरा हो, होइन। देश बनाउने चाहिँ देश निर्माण गर्ने एउटा जुन शक्ति छ, त्यो शक्तिको तुलना अरू कोहीसँग हुन सक्छ जस्तो मलाई लाग्दैन।
खैर अब त्यो तुलना त होइन, तर महेन्द्रपछि अब बालेन्द्र भन्न थालेका छन् देश बनाउने हकमा। अब शाह त शाह नै युग सुरु भयो, तर बालेन्द्र शाहको युग सुरु भयो अब भनेर।
होइन, उहाँले महेन्द्रपछि बालेन्द्र शाह बन्नुहुन्छ, नाम पनि फेरि बालेन्द्र नै रहेछ उहाँको, होइन। त्यो पनि को इन्सिडेन्ट होला, होइन। उहाँले देश बनाउनु भयो भने त उहाँले राजा महेन्द्रको भन्दा पनि बढी उचाइ पाउनु होला नि त देश निर्माण गर्ने हकमा। त्यो त हामी सबैलाई स्वीकार्य हुन्छ नि, होइन। जस्तो उहाँहरूले अहिले चाहिँ 7वटा इन्डस्ट्री खोल्ने भन्नुभएको छ, पुरानो चाहिँ कोही के भएका, कोही थन्काइएका, कोही चाहिँ चलेन भनेर गरेका
हो, कपडा उद्योगदेखि टायर उद्योगहरू सबै।
सबै खोल्ने भन्नुभएको छ। जुन 7वटा उद्योग, हुन त 200वटा उद्योग छन्, होइन, सानातिना घरेलु उद्योग समेत गरेर त्यो उद्योग खोल्ने भन्नुभएको छ। ठिक छ, त्यो उद्योग खोल्न उहाँले पहल पनि गर्नु होला, खोल्नु पनि होला, होइन। तर त्यो उद्योग खोल्नुभन्दा पहिला राजा महेन्द्रले कुन परिस्थितिमा कसरी त्यो उद्योग खोलेका थिए भनेर एउटा इतिहास चाहिँ पढ्नुपर्ने हुन्छ कि। मैले अहिले त्यो उद्योग खोल्ने भन्दा त यसो हेरेँ, 1966मा बनेको, झन्डै झन्डै 66मा बनेको जुट कारखाना, नेपालको पहिलो उद्योग कारखाना। त्यो कारखानाले जुटका सामान, ब्यागहरू, जुटहरू निर्यात गर्थ्यो। त्यत्रो निर्यात गरेर प्रफिटमा गएको उद्योग कसरी बन्द भयो, किन बन्द भयो, कसले बन्द गर्यो, त्यो बन्द गर्नेलाई सजाय पनि दिनु पऱ्यो नि त, होइन। जनकपुर चुरोट कारखाना भन्नुहोस् न, चाइनाको सहयोगमा, आर्थिक र प्राविधिक सहयोगमा बनेको जनकपुर चुरोट कारखाना, हेटौँडा कपडा उद्योग हेर्नुहोस् है, होइन। जनकपुर चुरोट त अझ रसियाको सहयोग हो कि क्या भने नि, मित्र राष्ट्रहरूसँग आर्थिक र प्राविधिक सहयोग लिएर, त्यो बेला हामीसँग पैसा थिएन हेर्नुहोस्, आर्थिक र प्राविधिक सहयोग लिएर हामीले हाम्रै उत्पादनलाई चाहिँ खपत गर्नुपर्छ भनेर बनाएका उद्योगहरू बन्द भए। उद्योग मात्रै बन्द भएन, सुर्ती उत्पादन बन्द भयो, चिनी कारखाना बन्द भयो, उखु खेती बन्द भयो भन्नुहोस् न, अनि हेटौँडा कपडा उद्योग बन्द भयो।
हेटौँडा कपडा उद्योगको कस्तो राम्रो चाहिँ त्यो सिन्डिकेट थियो थाहा छ तपाईँलाई? नेपालगञ्जमा, बर्दिया र नेपालगञ्जमा कपास उत्पादन गर्ने, नवलपरासीमा बुटोल धागो कारखानामा ल्याएर त्यो धागो त्यहाँ बनाउने, त्यो धागो हेटौँडामा ल्याएर कपडा उद्योग बनाउने र त्यो कपडा उद्योग प्रोत्साहित गर्ने सबैलाई चाहिँ लगाउनको लागि भनेर खोलिएको। पद्मकन्या क्याम्पसमा म पढ्दाखेरि त्यही हेटौँडा कपडा उद्योगले बनाएको धोती लाउँथ्यौँ हामी, जोगी कलरको। त्यो धोती नलाइकन पद्मकन्या कलेजमा पस्न पाइँदैन थियो बागबजारको। त्यहाँ पनि फ्रिडम ल्याइयो। कमसेकम घरेलु उद्योगलाई सपोर्ट त भएको थियो त्यो धोती लाउँदाखेरि। हामीले त्यस्ता साना कुराहरू देख्छौँ, कहाँ प्रजातन्त्रमा त सबै स्वतन्त्र हुनुपर्छ, जसले जे लाउँछ जे पाउँछ त्यो लाउनुपर्छ भनेर हुन्छ र हुँदैन नि। त्यही प्रजातन्त्रले ल्याएको विकृतिहरूको फलिपाप अहिले हामी यो देशको यो मोडमा पुगेका छौँ कि हो। त्यस्ता उद्योगहरूको चाहिँ विगत के थियो, कसले बिगार्यो, बिगार्नेलाई नसिहत दिएर अनि त्यसपछि यो उद्योगहरू खोल्नुपर्छ। यो उद्योग खोल्दाखेरि अब हाम्रो पैसा पर्यो होइन, अब त्यो बेलामा त हाम्रो पैसा परेको थिएन नि त। हामीलाई मित्र राष्ट्रले आर्थिक सहयोग पनि दिएको थियो, अनुदान पनि दिएको थियो, प्राविधिक सहयोग पनि दिएको थियो। अनि त्यो एक वर्ष त्यो प्राविधिकहरू यहाँ बसेर नेपाललाई ट्रेन गरेर उनीहरू फर्किएका थिए। अब त्यही प्रकारले मित्र राष्ट्रहरूले हामीलाई सहयोग गर्ला नि त भने मलाई चाहिँ सोच आउँछ कि हाम्रो मित्र राष्ट्रहरू पनि त हामीसँग चिडिए होला नि, होइन भन्नुहोस् न। अब अहिले पेट्रोलको हाहाकार छ हेर्नुहोस्, ट्रली बस थियो सूर्य विनायकबाट त्रिपुरेश्वरसम्म चल्ने, त्यो ट्रली बसलाई हामीले रिङ रोडभरि विस्तार गर्नुपर्ने ठाउँमा सूर्य विनायक टु कीर्ति के अरे हाम्रो त्रिपुरेश्वर थियो होइन। म फुटबल खेल्दाखेरि म सानो टिमबाट जहिले पनि ट्रली बस चढेर फुटबल खेल्न आउँथेँ। यति सजिलो, यति राम्रो ट्रली बस थियो, कतै रोकिँदैन थियो, टक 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 टाइममा हिँड्थ्यो हेर्नुहोस्, फ्युल पनि चाहिँदैन थियो, के पनि चाहिँदैन थियो होइन। अब त्यो ट्रली बसलाई झन् बरु त्यो रिङ रोड बनाएको थिएन त्यो बेलामा होइन, पछि रिङ रोड बन्यो। रिङ रोडमा झन् विस्तार गरिदिएको भएदेखि अहिले यो पेट्रोलको क्राइसिस हुँदाखेरि देशलाई पनि सजिलो हुन्थ्यो, जनतालाई पनि सजिलो हुन्थ्यो। खै त्यो सोचाइ? अब यो सरकारले त्यो ट्रली बस फेरि स्थापना गर्न सक्छ? गर्न खोज्यो भने पनि चाइनाले फेरि त्यही रूपमा चाहिँ प्राविधिक र आर्थिक सहयोग पनि दिन्छ। उसको पनि त मन रोएको होला नि, उसको पनि त चित्त दुखेको होला नि। हामीले एकपक्षीय परराष्ट्र नीतिले गर्दाखेरि उसको चाहिँ मन रुवायो नि त, उसको मन चाहिँ दुखायो नि त हामीले। के हाम्रो परराष्ट्र नीति त्यो थियो त? रसिया र चाइनाले निर्माण गरिदिएका सम्पूर्ण उद्योग धन्दा हामीले ध्वस्तै बनायौँ। हामीलाई रसियासँग के मतलब, हामीलाई चाइनासँग मतलब के मतलब, हाम्रो आन्तरिक मामलामा हामीलाई चिनसँग के मतलब, भारतसँग के मतलब, अमेरिकासँग के मतलब, कुनै देशसँग के मतलब?
तर अहिले त एक खालको
हामीले सबैलाई हाम्रो असंलग्न परराष्ट्र नीतिमा आधारित समदूरीमा हामीले सम्बन्ध राख्ने हो नि।
के अवस्था आयो भने कि जेनजी आन्दोलन अमेरिकाले गरिदियो, अमेरिकाले देशै कब्जा गरिदिइसक्यो, यी खालका भाष्यहरू अहिले जे भएका छन्, बारबारा भन्छन् कोही कोही के फाउन्डेसन अनेक जोटेर आए।
अब यो भाष्यमा मात्रै सीमित भइदिएदेखि त हुन्थ्यो होइन, तर
यसको वास्तविकता चाहिँ यहाँलाई थाहा छ कि थाहा छैन? वास्तविकता त नभनौँ, जे धेर थोर सत्य।
होइन, अब सबैले जे सुने मैले पनि त्यही सुन्ने हो होइन। यो भाष्यमा सीमित भइदिए त हुन्थ्यो होइन। अब यो भाष्यलाई जो सत्तामा पुगेको छ उसले कार्यशैलीमा परिणत नगरिदियो भनेदेखि त भाष्य भाष्य नै हुन्छ नि होइन। तर अब सत्तामा गएकाहरूले यो भाष्यलाई व्यवहारमा कार्यशैलीमा परिणत गरिदिनु भयो भनेदेखि चाहिँ यो देश गृहयुद्धमा गयो होइन। एउटा देशको हस्तक्षेप हुनासाथै अर्को देशले पनि, छिमेकी देशले पनि चनाखो भएर बसेको हुन्छ, उसले पनि त्यहाँ फुटाउने प्रयास गर्छ। अनि अर्को छिमेकी छ फेरि झन् ठुलो, उसले पनि त्यहाँ फुटाउने कोसिस गर्छ। र यी सबै देशहरूको चलखेलको क्रीडास्थल भइसकेपछि देश फुट्नुभन्दा अगाडि गृहयुद्धमा जान्छ। त्यो डर चाहिँ एउटा सधैँ रहिरहेको छ कि अहिले यो डर र यो त्रासबाट यो सरकारले जनतालाई मुक्त गर्न सक्नुपर्छ।
ठ्याक्कै त्यस्तो परिस्थिति हो कि त्यो भाष्य मात्र खडा गरेका हुन् राजनीतिक दलहरू, खास गरिकन अब एमाले जो सत्ताबाट त्यसरी च्युत भएर अहिले पनि ऊ पालिका पालिका जिल्ला जिल्लाबाट यी दुश्मनमाथि प्रहार गर्नुपर्छ भनिरहेछन्, त्यसका कार्यवाहक अध्यक्ष अहिले पनि। अब काङ्ग्रेस त कता त्यो कहाँ बिलायो के भयो, यो एउटा दलको नेता चयन गर्न पनि अब यत्रो समय लाउन थाल्यो, चुनाव पछाडि त यसरी पछारियो कि त्यो कहाँ पुग्यो पुग्यो भन्ने खालको कुराहरू सिर्जना भइरहेको छ। अरू मधेसका त सबै डाङडुङै बढारिए, कता कता पुगे पुगे। यो परिस्थिति चाहिँ कस्तो खालको सिर्जना भएको थियो, क्या हो यो?
होइन, हेर्नुहोस्, अब एमाले र काङ्ग्रेसलाई अहम थियो, अहम के थियो भनेदेखि हामी 3 साल, 4 साल, 5 साल, 6 सालदेखिका पार्टीहरू हौँ। प्रजातन्त्र ल्याउनुमा, 7 सालको प्रजातन्त्र ल्याउनुमा राजा त्रिभुवनसँग हाम्रो पनि योगदान थियो र हामीले प्रजातन्त्र ल्याएको भएर, हामीले गणतन्त्र ल्याएको भएर हामीले चाहिँ यो देशमा जे पनि गरे हुन्छ भन्ने जुन खालको अहम थियो नि उहाँहरूको, त्यो अहम तोडिनु पर्थ्यो हैन। त्यो अहम तोडिने क्रममा अहिले परिस्थिति सृजना भयो। तर यो परिस्थिति जुन सृजना भयो, यो परिस्थिति सृजना हुँदाखेरि पनि तपाईँले भने जस्तै अहिले बारबरा फाउन्डेसनदेखि लिएर के के कुरा गर्नुभयो तपाईँले, उहाँहरूमा पनि फेरि त्यही अहम आयो भनेदेखि चाहिँ त्यसको परिणति फेरि दुःखदै हुन्छ नि, सुखद त हुँदैन नि त, हैन। कङ्ग्रेस एमाले जनता विरोधी गए, कङ्ग्रेस एमाले देश विरोधी गए, हैन। उहाँहरू व्यक्तिवादी मात्रै भए, देशवादी भएनन्। जबसम्म देशवादी नभएपछि त अनि उहाँहरूको अहिले यो दुर्गति भयो, हैन। अब यसपछि आउने जो जो पनि देशवादी हुन सक्दैनन्, नेपालवादी हुन सक्दैनन्। सबभन्दा पहिला अरू सबै वाद छोडेर नेपालवादी हुनु पर्यो। नेपालवादी हुन सक्दैनन्, त्यसपछि उनीहरूको पनि दुर्दशा यही हो, हैन। अब बारबरा फाउन्डेसनको बारेमा यति धेरै कुराहरू आइरहेको छ। हुन त मैले पनि बारबरालाई भेटेको छु, मैले पनि नवरिचा भन्ने म्यागजिन चलाउँथेँ पहिला, मासिक, महिला मासिक भनेर। त्यो बारबराजीलाई मैले पनि एउटा मेरो कभर पेज स्टोरी नै बनाएको थिएँ मैले त्यो बेलामा पनि, हैन। त्यो बेलामा उहाँले नेपालको नागरिकता लिइसक्नु भएको थिएन। उहाँको गुनासो थियो, मलाई यत्रो वर्ष नेपालको चाहिँ सेवा गर्न बसेँ म यहाँ, तर मलाई नेपालको नागरिकता दिएन भनेर मेरो इन्टरभ्यूको क्रममा उहाँले पनि भन्नुभएको थियो। अनि मैले उहाँलाई के भनेको थिएँ भने, तपाईँलाई नेपालले नागरिकता दिएन, तपाईँले चाहिँ अब महिना महिनामा डलर तिरेर त बसिरहनु भएको छ, तपाईँलाई त दुःख त भएको छैन बस्नलाई। तपाईँलाई त्यो के अरे हात्तीसारमा एउटा पुरानो दरबार थियो, त्यो दरबारमा बस्नुहुन्थ्यो उहाँ, तपाईँलाई बस्नु दरबार पनि पाइरहनु भएको छ, त्यो पनि त दुःख छैन तपाईँलाई। अनि नागरिकता मात्रै सबै कुरोको समस्या समाधान हो र भनेर सोद्धाखेरि चाहिँ होइन, म मर्ने बेलामा नेपाली भएर मर्न चाहन्छु भन्नुभएको थियो कि उहाँले।
अनि एकजना पत्रकार किशोर श्रेष्ठले एउटा क्लिप्स पनि आएको छ कि बारबराको शवसँगै त्यो नागरिकता पनि राखियो अनि जलाइयो भन्ने कोणबाट, र बाहिर सामाजिक सञ्जालले चाहिँ बारबराको चाहिँ र दरबारसँगको सम्बन्धका विषयमा जे खालका टिप्पणी गरेका छन् त्यसको तादात्म्यता अथवा सत्यता कतिको छ?
होइन, दरबारको टिप्पणी त अब किङ महेन्द्रको कान्छो भाइसँगको उहाँको लभ अफेयर्स हो, सबैलाई थाहा छ। दरबारमा त्रिभुवनको पालासम्म दुईवटा बिहा गर्न पाउने नियम थियो। महेन्द्रको पालादेखि महेन्द्र आफैले एउटा मात्रै बिहा गर्न नियम बनाएको हो। त्यो नियम बनाउँदा बनाउँदै पनि उहाँको आफ्नो श्रीमती मर्नुभयो, त्यसपछि फेरि दोस्रो श्रीमती बिहा गर्नुपर्ने भयो उहाँलाई, होइन। त्यसपछि त्यो नियम फलो गर्दाखेरि उहाँले अर्को श्रीमती राख्न पाउनु भएन। अब बाहिर त अहिलेका मान्छेले कति श्रीमती राखेका छन्, बाहिर कति श्रीमती राखेका छन्, त्यसलाई धेरै त्यो उतार चढाव गर्न जरुरी नै छैन नि। अहिलेका नेताहरूको खोज्यो भने कतिजनाको कतिवटा श्रीमती छन्, अघोषित श्रीमतीहरू बाहिर चर्चामा आएको पनि छन्। अब मार्केट
महासङ्ग्राम पनि चलाउनु भयो र एक खालको मुभमेन्ट पनि चलाएको थियो। आगामी दिनमा चाहिँ यहाँको योजना चाहिँ के छन्?
अब खासै योजना त्यस्तो त छैन, होइन, अहिले छैन भनौँ, भोलि फेरि योजना बन्ला थाहा पनि छैन। तर के भनेदेखि मेरो संस्थाको नाम नै नेपाल बचाउ महासङ्ग्राम भएको भएर नेपाललाई बचाउनुको लागि कुनै पनि हदसम्म जस्तै परिस्थितिमा पनि हामी चाहिँ निरन्तर लागिरहन्छौँ। हामीलाई लोभ छैन, हामीलाई अहिले राजनीति गरेर प्रधानमन्त्री मन्त्री बन्छु भन्ने पनि चाहना पनि छैन। चाहना राखेको भए धेरै पार्टीले अफर पनि गरेको थियो, नगरेको पनि होइन। अहिले हामी संसदमा पनि पुग्थ्यौँ होला, होइन, झुकिया भए मन्त्री पनि हुन्थ्यो होला। तर देशको भूगोलभन्दा ठुलो, चन्द्र सूर्यको त्यो तेजभन्दा ठुलो ती पद प्रतिष्ठा होइन जस्तो मलाई लाग्छ, मेरो लागि है, अरूको लागि होइन, मेरो लागि ती पद प्रतिष्ठा होइन जस्तो मलाई लाग्छ। देश विषम परिस्थितिमा पुगेको छ। पहिलाका प्रधानमन्त्रीहरूले जे जे गल्ती गरे फेरि यही बालेनजीले पनि त्यही गल्ती गर्दै जानुभयो भनेदेखि देश रहँदैन, देश गृहयुद्धमा जान्छ, देश टुक्रिन्छ। त्यसले गर्दाखेरि उहाँलाई देशको हितमा निर्णय गराउन पनि, उहाँलाई देश हितको मार्गबाट अलिकति पनि डिरेल नहुनको लागि घचघच्याउने काम हामी सडकमा बसेर सधैँ गर्छौँ, होइन। उहाँलाई शुभकामना पनि दिन्छौँ राम्रो काम गर्दाखेरि, होइन उहाँले अलिकति गलत गर्न थाल्नुभयो भने हामी सकारात्मक सोच राखेर उहाँको विरोध पनि गर्छौँ। हाम्रो काम भनेको सबभन्दा पहिला देश बचाउने हो, त्यसपछि मात्रै देश बनाउने हो भन्ने जस्तो हामीलाई लाग्छ।
र हामी त्यही काममा चाहिँ निरन्तर अगाडि बढी नै रहन्छौँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
मलाई पनि तपाईँहरूको दर्शकसँग कनेक्ट गर्ने फेरि एकचोटि अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।